पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ र यस कार्यक्रम पश्चात व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा पनि कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्। तिनैले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ। तिनै ग्रहहरूले तपाईहरूलाई विभिन्न समय पद्धतिको बारेमा सहज र असहज गराउँछ। यस्तै यो 2082 साल हो। यो 82 सालमा विभिन्न मौसमविदहरूले र विभिन्न वैज्ञानिकविदहरूले पानीको वर्षा बढी पर्छ र भनेर भनेका छन्। किन? किन भन्दाखेरिमा यो श्रावणको महिना, भाद्रको महिना, असोज कार्तिकको महिनासम्म शनि ग्रह वक्री चल्दैछ। अब यो शनि ग्रह वक्र चले 10 वर्षकै अन्तरालमा बढी बर्सातको समय अथवा केही कठिनाई परिस्थिति बन्न सक्छ भनिएको छ। त्यसो भएको कारणले मौसमविदहरूले पनि कि पानी बढी पर्छ भनेर भन्नुपर्ने कारणै त्यही हो। किनकि वर्षा ऋतुमा नै के छ, शनि ग्रह वक्री चल्दैछ। वर्षा ऋतुमा शनि ग्रह चले के हुन्छ भने बाढी, पहिरो, दैवी प्रकोप पनि हुन सक्छ, केही कम्पनहरू पनि हुन सक्छ, केही घटनाहरू पनि घट्न हुन सक्छ भन्ने कुरा हो। शनि ग्रह वक्री चल्दैछ। शनि ग्रह 142 दिनसम्म वक्री चलो भने विभिन्न देश राष्ट्रहरूमा विभिन्न समस्याका आपत्ति विपत्ति, दैवी प्रकोपका घटनाहरू घट्न जान्छन् भनिएको छ। विभिन्न ठुला ठुला सवारी दुर्घटनाहरू पनि हुन सक्छन्। जुन देश राष्ट्रमा शनिको बढी प्रकोप पर्छ त्यसमा राज्य सरकारमा केही परिवर्तन पनि हुन सक्छ भनिएको छ। यस्तै ज्योतिषका मूल आधार ग्रह गति र उनका पारस्परिक सम्बन्ध हो। यदि दुई वा दुईभन्दा बढी ग्रहको सम्बन्ध तथा सहयोग विशेष योग निर्माण बन्छ तपाईहरूको चिनाको कुण्डलीमा। त्यसरी शनि ग्रह कहिले कार्तिकमा बक्री हुने, कहिले चैतमा, कहिले मङ्सिरमा भइरहेको थिए। यो चाहिँ तपाईको 10 वर्षको अन्तरालमा अहिले वर्षा ऋतुमा शनि ग्रह बक्री भएको हुनाले विभिन्न मौसमविदहरूले वर्षा बढी हुने सम्भावना हुन्छ है भन्ने कारणै त्यही हो। अब चैत वैशाखको महिना नभएर पुस माघमा शनि ग्रह बक्री भयो भने के हुन्छ, बढी चिसो हुन्छ। यस्तै चैत वैशाखमा शनि ग्रह बक्री भयो भने बढी कम्पनहरू हुन्छ, बढी अग्नि भए हुन्छ, शनि मङ्गल एकै ठाउँ बस्यो भने। यसरी क्यालकुलेसन गरिन्छ। त्यसो भएर शनि ग्रह अहिले वर्षा ऋतुमा बक्री भएको हुनाले बढी बाढी, पहिरो, दैविक र दैविक प्रकोपका घटनाहरू घट्न जान्छन् भनिएको हो। र ग्रहले कस्तो गति लिन्छ र त्यसको परिणाम कस्तो हुन्छ तपाईहरूले त आँखाले देख्न पाइहाल्नुहुन्छ। कुन कुन देश राष्ट्रमा कस्ता कस्ता गतिविधिहरू हुन्छन्। नेपालमा पनि बाढी पहिरो दैविक बढी प्रकोप हुन्छ कि, कुनै सवारी साधन दुर्घटनाहरू हुन्छन् कि, राज्य सरकारमा केही समस्या आउँछ कि, के के हुन्छ तपाईहरू आफै देख्नुहुन्छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै कुन अब तपाईँको चिनाको कुण्डलीमा कुन विशेष भावमा र विशेष ग्रहको स्थितिको कारण के हो भन्ने कुरा बन्छ कि तपाईहरूलाई। अब ग्रह त चिनाको कुण्डलीमा बसेको छ, 9वटा ग्रह सबै व्यक्तिहरूका हुन्छन्, भए तापनि कुन विशेष भाव र विशेष ग्रहको स्थितिको कारण मूल के बन्न जान्छ भन्ने कुरा हुन्छ। जस्तो तपाईहरूको चिनाको कुण्डलीमा शनि ग्रह भाग्यस्थानमा त्रिकोणमा बसेको छ र त्यस्तो दुईटा कोठाको मालिकलाई शनि ग्रहले बसे देखो भने पनि मानिस अथाह धन सम्पत्ति दिन्छ तपाईहरूलाई, र दुई वा दुईभन्दा बढी ग्रहको संयोग पनि बन्न जान्छ र पारस्परिक दृष्टि पनि परिरहेको हुन्छ ग्रहमा। अब यो ग्रहलाई पारस्परिक दृष्टि पर्न जान्छ र एउटा भाव र अर्को भावको सम्बन्ध पनि हुन्छ र नीच ग्रह र शुभ ग्रह, कारक ग्रह र अकारक ग्रह पनि हुन्छ। कारक ग्रह पनि अब 9वटा ग्रह छन्, त्यो 9वटा ग्रहमा त कारक ग्रह, अकारक ग्रह, साम्य ग्रह, सेम्य ग्रह अनि अग्निकारक ग्रह, वायुजन्य कारक ग्रह, पुरुष स्त्री नपुंसक, यी ग्रहहरू 9वटा ग्रह छन्। र कारक ग्रहको तत्त्व र अकारक ग्रहको तत्त्व पनि हुन्छ। ग्रह देव ग्रह र दानव ग्रह पनि हुन्छ। अब यो दानव ग्रहहरूमा के के पर्छन्, देव ग्रहहरूमा के के पर्छन् भन्ने कुरो पनि हुन्छ। र यस्तै शुभ अशुभ सौम्य ग्रह पनि हुन्छन्। यिनैमा चर राशि, स्त्री राशि र द्विस्वभाव राशि पनि बनेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
हजुर नमस्कार हजुर।
हजुर भन्नुहोस्, कसको बारेमा प्रभु?
यो नातिको बारेमा हेरौँ।
हजुर नातिको जन्ममिति बताउनुहोस्।
58/4/10 राति 11 बजे।
2058 साल 4 महिना 10 गते भन्नुभयो।
राति 11 बजे।
4 महिना 10 गते राति 11 बजे। जन्म जिल्ला प्रभु?
यो सुनसरी धरान।
सुनसरी धरान। 58 59 60 22 वर्ष, 24 वर्ष, अब साउनको 10 गते 24 पुग्नुहुन्छ पुरा, होइन त?
हजुर हजुर।
25मा लाग्नुहुन्छ। के बारको जन्म हो? बुधबारको जन्म, कन्या राशि आउँछ त।
बुधबार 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 तिनीहरूकै अडाउडा नाम छ।
अनि विदेश जानुपर्छ, इन्जिनियर पढ्नुपर्छ त अमेरिका अस्ट्रेलिया जाने, थाई जागिर खाने कुण्डली हो त कि थाई जागिर खाइसक्नु पर्ने कि विदेश पुगिसक्नु पर्ने हो त?
हजुर हो, यो जर्मनमा छ। यसको राम्रोसँगले कस्तो रहेछ भाग्य हेर्नु। जर्मन गइसक्यो।
तपाईँको यो मान्छे जर्मन गइसक्यो, 1-2 वर्ष भइसक्यो, अस्ति नै हेराइदिएको हो त?
होइन, हेरेको छैन, अर्काको त हो।
ए अर्काको हो।
यो अर्को नाति हो।
ल विदेश हुनुहुन्छ अहिले, शनि ग्रह चल्या छ, 2 वर्ष भयो कि 1.5 वर्ष भयो विदेश गएको?
भयो 2-2.5 वर्ष भयो।
त्यही हो, 2 वर्ष अथवा 2.5 वर्ष 1.5 वर्ष भयो। 23 वर्षदेखि 29 वर्षमा शनि चल्या छ, विदेश हुनुहुन्छ है। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
ल।
उहाँले भन्नुभएको छ 2058 साल 4 महिना 10 गते बुधबार परेको छ। हस्ता नक्षत्र दोस्रो चरण पेट चिरो सबाट नाम उठेको छ। हस्ता नक्षत्र पेट चिरो सबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। लग्नमा कुनै ग्रह छैन। दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विदेशी डलर कमाउनुपर्छ, विदेशै बस्नुपर्छ। शनि र शुक्र लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँडिन्छ। दोस्रो स्थानमा शनिले बुद्धि बङ्गारा दाँतहरू नमिलेको धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। तेर्सो स्थानमा राहु र बृहस्पति छ। तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा आतालो हुने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानको राहु र बृहस्पति गुरु चण्डाल दोष छ। गुरु चण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। चौथो स्थानमा सूर्य र बुध बुधादित्य योग, सरकारी जागिरी टेक्निकल काम गर्नुपर्छ, डाक्टर इन्जिनियर IT पढ्नुपर्छ भनेको छ। चौथो स्थानको सूर्य र बुधले एकाउन्टेन्ट पनि पढ्न सक्छन् भनेको छ। चौथो स्थानको सूर्य र बुधले अपराध गरे पनि सम्मान खालको अपराधी हुन्छ भनेको छ। कुनै पनि न्यायाधीशले अदालतले कुनै पनि सजाय तोक्न सक्दैन भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानमा बसेको चन्द्रमाले क्षीण आयु हुन्छ भनेको छ। चिसोबाट बढी समस्या आउँछ। सप्तममा कुनै ग्रह छैन। अष्टमी नाम मङ्गल छ। तपाईँको बाबु माङ्गलिक हुनुहुन्छ। बिहा गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुहोस्। भाग्यस्थानमा केतु छ। भाग्यस्थानको केतु दोस्रो स्थानको राहुले एक दुईचोटि भिसा रिचेक हुनु।
विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, विवाह हुन ढिलो, सन्तान जन्मिन ढिलो भनेर भन्छ। भाग्यमा राहुकेतु बसेको छ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँको मान्छे अहिले 24 पुगेर 25मा लाग्दै हुनुहुन्छ। 23 वर्षदेखि 29 वर्षमा उल्का ग्रह चलो, शनि ग्रह चलो, शनि ग्रहले उल्का ग्रहले विदेश पुर्याइदियो भनिएको छ। अब उल्का ग्रहले विदेश लैजान्छ। दोस्रो स्थानको धनस्थानको उल्का ग्रहले स्टुडेन्ट भिसामा जाने, डेनमार्क, अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर उतै। भाग्यमा राहु केतु गुरु चण्डाल दोष शनि शुक्र अमात्य यी 5वटा ग्रहको शान्ति गरे छिटै विदेशी नागरिक हुनेछ। अब 29 वर्षमा उल्का ग्रह चलेको छ। 29 वर्षभित्र बिहा गरे भने घरबार हुन गाह्रो भन्छ। अब 23 वर्षदेखि 29 वर्षमा 2-2.5 वर्ष भयो तपाईँको मान्छे विदेश गएको, शनि ग्रह चलेको थियो। 23 वर्षदेखि 29 वर्षमा शनिले विदेश पुर्यायो। अब 18 वर्षदेखि 19 20 21 22मा केही अवरोध गर्यो होला। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रहहरूमा तपाईँहरू जन्मिनुहुन्छ। ग्रह बल भन्ने हुन्छ, स्थान बल भनिएको छ। जुन ठाउँमा ग्रह बस्छ त्यसमा कस्तो फल दिन्छ भनेको स्थान बल भनेको जुन ठाउँमा बस्छ ग्रह, जुन कोठामा, त्यो स्थान बल हुन्छ। दिग्बल भनेको हुन्छ। दिग्बलमा कुन कुन ग्रहहरू पर्छन् भन्ने कुरो हुन्छ। दिग्बलमा पनि 5वटा ग्रहहरू पर्छन् र 4वटा ग्रह दिग्बलमा पर्दैनन्। काल बल पनि हुन्छ, ग्रहको काल बल पनि हुन्छ, नैसर्गिक बल पनि हुन्छ। त्यसमा नैसर्गिक ग्रहहरू 4वटा पर्छ। त्यस्तै चेष्टा बल पनि हुन्छ, ग्रहले चेष्टा बल पनि गरेको हुन्छ। यस्तै तपाईहरूका यी चाहिँ सूर्य, चन्द्र, मङ्गल, बृहस्पति, बुध, शुक्र यिनीहरू 1 2 3 10 11 12 मा बसे भनेपछि के हुन्छ भन्दाखेरि यी ग्रहहरू चेष्टा बलमा पर्छ तपाईहरूको चिनाको कुण्डली। हामीले तपाईहरूलाई भन्छौँ नौवटा ग्रह 12वटा राशिको होइन, नौवटा ग्रह 12वटा राशिले पृथ्वी ब्रह्माण्ड, मान्छेको जन्म मृत्यु कर्म स्वदेश विदेश सरकारी जागिर र मानिसको जन्म मृत्यु रोग ऋण शत्रु भय धामी, यो तपाईहरूको चिनामा सबै कुराहरू बनाइदिन्छ नौवटा ग्रहले। नौवटा ग्रहले कसैलाई दैविक शक्ति पनि प्राप्त गराइदिन्छ, कसैलाई माता बनाइदिन्छ, कसैलाई डाक्टर बनाइदिन्छ, कसैलाई देशको प्रधानमन्त्री राष्ट्रपति बनाइदिन्छ, कसैलाई अथाह धन सम्पत्ति दिन्छ, कसैलाई वैज्ञानिक बनाइदिन्छ, कसैलाई नयाँ नयाँ खोज अनुसन्धान बनाइदिन्छ, कसैलाई ज्योतिष बनाइदिन्छ र कसैलाई चाहिँ के हुन्छ भन्दाखेरिमा सन्यास पनि बनाइदिन्छ, कसैलाई चाहिँ महलमा पनि पुर्याउँछ भने कसैलाई दरबारबाट महल दरबारबाट पनि जङ्गलमा पनि पुर्याउँछ, राजा र महाराजा पनि बनाउँछ। महाराजा भनेर मागेर खाने पनि बनाउँछ, राजा भनेको देशकै प्रमुख पनि बनाउँछ। त्यो कुनै ठुलै चिन्ताको विषय छैन। कसैले छोइदिएमा रोग ठिक हुने, कसै माता कहाँ गए काम बन्ने, कसै ज्योतिष कहाँ गए काम बन्ने, त्यो पनि चिनाकै कुण्डलीमा हुन्छ। तपाईहरू कस्तो खालको बन्ने भनेको। यस्तै यो ग्रहका दृष्टि भनेको 9वटा ग्रह छन्, एउटा ग्रहका 8वटा दृष्टि जान्छ, 9 8 72वटा दृष्टि पर्छ। अब 12वटा कोठामा 72वटा दृष्टि कसरी पर्छ त? सूर्य ग्रहको पहिलो चरणको दृष्टि भनेको तेर्सो स्थान दशौं स्थानमा, दोस्रो दृष्टि भनेको पञ्चम स्थान नौं स्थान, तेर्सो दृष्टि भनेको 8मा 4मा, पूर्ण दृष्टि भनेको 7मा। अब सूर्य ग्रहको के छ त? तेर्सो दृष्टि पनि जाँदो रहेछ, दशौं दृष्टि पनि जाँदो रहेछ, पञ्चम दृष्टि पनि जाँदो रहेछ, नौं दृष्टि पनि जाँदो रहेछ, अष्टम दृष्टि पनि जाँदो रहेछ, चौथो दृष्टि पनि जाँदो रहेछ र सातौं दृष्टि पनि जाँदो रहेछ। अब एउटा सूर्य ग्रहले कतिवटा ठाउँ हेर्ने भयो त? यति चाहिँ 7वटा कोठामा हेर्ने हो। तेर्सो दृष्टि हेर्ने भयो 1 नम्बर, दशौं दृष्टि हेर्ने भयो 2 नम्बर, पञ्चम दृष्टि हेर्ने भयो 3 नम्बर, नौं दृष्टि हेर्ने भयो 4 नम्बर, आठौं दृष्टि हेर्ने भयो 5 नम्बर, चौथो दृष्टि हेर्ने भयो 6 नम्बर, सातौं दृष्टि हेर्ने भयो 7 नम्बर। यसरी एउटा ग्रहले 7वटा दृष्टिमा अवरोध गर्छ। उसले आफू बसेको ठाउँबाट यसरी हेर्छ। जस्तै शनि ग्रहले 7वटा होइन, शनि ग्रहले 9 दृष्टि दिन्छ, 9 चोटिसम्म दृष्टि दिन्छ। कसरी भन्छ? आफू बसेको ठाउँबाट तेर्सो स्थानमा दशौं स्थानमा दृष्टि दिन्छ। आफू बसेको कोठालाई त सुनिश्चित हेरो हेरो, त्यहाँबाट तेर्सो कोठालाई हेरो, त्यसपछि दशौं कोठालाई हेर्छ, त्यसपछि पञ्चम स्थानलाई हेर्छ, नौं स्थानलाई हेर्छ, त्यसपछि अष्टम स्थान र चौथो स्थानलाई हेर्छ, त्यसपछि सातौं, दशौं र तेर्सो सातौं दशौंमा पूर्ण दृष्टि हेर्छ। यसरी हेर्छ ग्रहले। अब तपाईहरु चाहिँ के छ भन्दाखेरिमा जस्तो लग्नमा शनि बस्यो, लग्नमा शनि बस्यो र त्यसले कतिवटा दृष्टि जाने रहेछ त भन्दाखेरिमा शनिका पनि 9वटा दृष्टि जाँदो रहेछ। सूर्यका 7वटा भने शनिका 9वटा दृष्टि हुन्छ। यस्तै बृहस्पतिका पनि 11वटा दृष्टि जान्छ, शुक्रका 7वटै जान्छ, बुधका 6वटा जान्छ, बुध ग्रहका 6वटा दृष्टि जान्छ। यसरी यी दृष्टिबाटै मान्छेले चाहिँ अध्ययन गर्नु पर्यो। 12वटा राशि, 27वटा नक्षत्र छन्, ती 27वटा नक्षत्रमा ती कुन ग्रह कुन नक्षत्रमा बसेको हुन्छ भन्ने कुरो हुन्छ। एउटा कुरो अहिले के हुन्छ भन्दाखेरिमा ज्योतिषीहरू धेरै बनिसक्छ। मूल नक्षत्रको पाउमा एउटा मान्छेले लेखेर हाल्नुपर्छ फेसबुकमा, टिकटकमा, मूल नक्षत्रको पहिलो पाउमा जन्मे पितालाई हानि नोक्सानी पुर्याउँछ, दोस्रो पाउमा जन्मे जन्म दिने मातालाई, तेर्सो पाउमा जन्मे आफैलाई हानि नोक्सानी हुन्छ, रोग ऋण शत्रु लाग्छन्, चौथो पाउमा जन्मे सरकारी जागिर खान्छ भनेर लेखिएको छ निर्णय सिन्धुमा र ऋषिमुनिले। अब लेख्ने ज्योतिषले चौथो पाउमा जन्मेपछि मातालाई मृत्यु गराउँछ भनेर लेखेको छ। त्यसो भएर अब कस्तो किताबबाट कहाँबाट लेख्नुभयो उहाँले? र चौथो पाउमा जन्मेपछि सरकारी जागिर खान्छ मूल नक्षत्र। अब अश्लेषा नक्षत्रको पहिलो पाउमा जन्मे के हुन्छ, दोस्रोमा, तेर्सोमा, चौथोमा जन्मे के हुन्छ भन्ने कुरा हुन्छ। अश्लेषा नक्षत्रको पनि, विशाखा नक्षत्रको पनि पहिलो, दोस्रो, तेर्सो, चौथो पाउ हुन्छ। यो कुन पाउमा जन्मेपछि के हुन्छ भन्ने कुरा हुन्छ। कि विशाखा नक्षत्रमा जन्मिँदैमा सबै देवरलाई नै हानि नोक्सानी पुर्याउँछ भन्ने कुरो होइन। कुन नक्षत्रको कुन पाउमा जन्मेपछि आफूलाई, कसलाई, कसलाई भन्ने कुरो हुन्छ। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा तपाईँ एउटा हिमाल पहाड दूर दराज विभिन्न ठाउँमा जन्मिनुहुन्छ, तपाईँले कल्पना पनि गरेको हुनुहुन्न, किनभने तपाईँलाई त सन्तान जन्मिसक्यो खुसी, सन्तानलाई पढाउनु पर्यो, शिक्षा दीक्षा दिनु पर्ला, जागिर खाला राम्रो होला। अचानक डिबी चिट्टा लटरी पर्छ, अचानक विदेश पुग्छ, अचानक पढ्दै जान्छ, राजनीतिमा लाग्छ, देशको प्रधानमन्त्री राष्ट्रपति बन्न सक्छ, अचानक जेल जीवन जान्छ। किन हुन्छ त भन्दा उसले कस्तो योग र कस्तो दिनमा र कस्तो ग्रह लिएर आयो भन्ने कुरा मूल्यवान हुन्छ। त्यसो भएर कोही मान्छेलाई तन्त्र मन्त्र यन्त्र दैवी शक्ति प्राप्त हुन्छ, कस्तो तिथिमितिमा जन्मियो, कस्ता ग्रह लिएर आएर उसको दैविक शक्ति प्राप्त भयो त उसले बिरामीहरूलाई तन्त्र मन्त्र झारफुकबाट बोलिदिए पुग्ने भयो त, सबै चिनामा हुन्छ। जब मान्छे धनी र उद्योगपति हुन्छ उसको पनि चिनामा हुनु पर्यो, गरिब हुने पनि उसको चिनामै भएको हुन्छ। सबै कुराहरू चिनामा हुन्छ र त्यो चिनामा छ भन्दैमा त हुँदैन, कर्म पनि गर्नुपर्छ। यस्तैमा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै विभिन्न समय पद्धति हुन्छन्। यसरी आकाशमा ग्रहहरू घुमिरहेका हुन्छन्। अब तपाईँको 2081 सालमा बृहस्पति ग्रह, शुक्र ग्रह दुईटै ग्रह एकैचोटि अस्त थिए। शनि ग्रह हरेक वर्ष वक्री हुन्छ। अब श्रावणको महिना यो वर्षा ऋतुमा शनि ग्रह वक्री भएको 10 वर्षपछिको अन्तरालमा हो, 10 वर्षपछि भयो। नत्र भने कहिले पनि असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाखमा परिरहेको थियो। तर यो शनि ग्रह वक्री कहिले भइदियो? यो 10 वर्षको अन्तरालमा श्रावणको महिना भइदियो। र विशेषज्ञहरूले, मौसमविदहरूले बढी वर्षा हुनसक्छ है भनेर भन्ने आकलन गर्ने तिनीहरूको अध्ययन नै त्यही हो। तपाईँहरूले त्यो कसरी बढी पानी पर्छ, कसरी बढी वर्षाको समय भने त अहिलेको साल ज्योतिषीहरूले नभएर वैज्ञानिकहरूले, मौसमविदहरूले भनेर भन्नुहुन्छ नि। त्यो किन शनि ग्रह वक्री छ? शनि वक्र भएपछि केही अनिष्टताहरू, सङ्केतहरू, शुभ र अशुभ कर्महरू त हुन्छन्, त्यो भएर चिन्तै गर्नु पर्दैन। त्यसो भएर अहिले अब बृहस्पति ग्रह के छ, जेठ असारको महिना अस्त भइदियो। सधैँ चैत वैशाखको महिना, माघको महिना हुन्थ्यो।
त्यसो भएको कारणले यी ग्रहहरू हुन्छन् आकाशमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो
हजुर नमस्कार।
गुरु नमस्कार।
हजुर भन्नुहोस् कसको बारेमा?
मेरो बहिनीको बारेमा हो गुरु।
बहिनीको जन्ममिति बताउनुहोस्।
2059 साल कार्तिक
2059 साल कार्तिकको कति गते?
17 गते बिहान 9:55 बजे।
जन्म जिल्ला?
जन्म जिल्ला झापा गुरु।
हजुर
झापा जिल्ला गुरु।
59 60 भनेपछि तपाईँको बहिनी पनि त अब 22 वर्ष 22.5 वर्ष कि भइन्। कार्तिकको 17 गते 22 पुरा हो कि 23 लाग्छिन् कि 24 होइन?
हजुर 23 वर्ष।
23 वर्षको लागि के बारको जन्म हो? यहाँ त आइतबार आउँछ त।
आइतबार हो गुरु।
अब अगाडि यहाँ पर कति सालमा जन्मेको? 58मा जन्मेको मान्छे पनि कन्या राशि, तपाईँको बहिनीको पनि कन्या राशि आयो। आइतबारको जन्म कन्या राशि हेर्नुहुन्छ।
हजुर कन्या राशि गुरु।
तपाईँको अब के भनेपछि त टेक्निकल विषय पढेपछि तपाईँको बहिनीको त थाई जागिर खाने हो, थाई जागिर खाँदा राम्रो हुन्छ। अब ग्रहले त विदेश नै पुर्याउँछ भन्छ, अब कतिलाई विदेश भन्ने? अहिले तपाईँको बहिनी त 15 वर्षदेखि 21 वर्षमा विदेश गइसक्नु पर्ने हो त,
हजुर अहिले बाहिर जान नै खोजिराखेको हो।
अनि किन ढिलो गराउनु भयो त हो? 21 वर्षमा गइसक्नु पर्ने हो, भिसा रिजेक्ट भयो।
एकचोटि रिजेक्ट भयो गुरु।
अब लेखेको विदेश नै छ, अब मैले जागिर खानुहोस् भन्ने हो, अब विदेश नगई हुँदैन भन्छ हेर्नुहोस्। अनि अहिले विदेश जान ढिलो हुन्छ भन्छ है।
हजुर
अब यहाँभन्दा अगाडि एक
अहिले के बाहिरको लागि राम्रो हुँदैन गुरु अहिले गर्दा?
अब स्टुडेन्ट भिसामा हो भने कहाँ पठाउनु? अमेरिका, अस्ट्रेलिया, क्यानाडा कि युरोप?
हजुर युरोपियन कन्ट्री नै जानु ट्राई गर्दै हो, न्युजिल्यान्डतिर।
अनि पहिला कुन देशको बिग्रिया हो?
पहिला अस्ट्रेलियाको बिग्रियो गुरु।
अनि बिहा पनि भएको छैन?
बिहा भएको छैन।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2059 7 महिना 17 गते आइतबार परेको छ। चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ। राशिमा कन्या राशि छ, कन्या राशि हेर्नुहोला। अब तपाईँको बहिनीको कस्तो छ भन्दाखेरिमा लग्नको मालिक अष्टमी स्थान बस्यो। लग्नको मालिक अष्टमी स्थान बसे स्वास्थ्यमा समस्या बनिरहन्छ। चस्मा लाउनु पर्ने, बुद्धि बङ्गारा दाँतहरू मिलाउनु पर्ने, हात खुट्टामा चोटपटक लाग्ने, कान दाँत बुद्धि बङ्गारा केही स्वास्थ्यमा समस्या बनिरहन्छ। लग्नमा दोस्रो तेर्सो चौथो पाँचौँमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु, काला सर्पयोग छ। काला सर्पयोगले जुहारीलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणहर शाह, पृथ्वीनारायण शाह छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला जति शक्तिशाली पनि गराउँछ। विश्वको आतङ्ककारी Saddam Hussein, Osama bin Laden, राजा वीरेन्द्रको जस्तै पनि हुन्छ। त्यसो भएर छैटौँ स्थानमा राहुबाट सुरु भएको काल सर्पयोगले धेरै हानि नोक्सानी पनि बेहोर्नुपर्छ आर्थिक भनिएको छ। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले जेठो केटो इन्टरकास्ट विवाह पनि हुन सक्छ भनिएको छ। अब जति जेसुकै गर्नुहोस् न, कि इन्टरकास्ट हुन्छ कि जेठो परिहाल्छन्, 3 वर्ष 5 वर्ष 7 वर्ष, उस्तै परे 15 वर्ष, 15 वर्ष नभए 13 वर्ष, 14 वर्ष, 12 वर्ष, 10 वर्ष, 7 वर्ष, 5 वर्ष, 3 वर्ष, 2 वर्ष त अनिवार्य कि इन्टरकास्ट बिहा हुन सक्छ। अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानको बृहस्पतिले सानातिना पुलिस झमेलाहरू पनि आइलाग्छ भनेको छ। नवमा कुनै ग्रह छैन। दशौं स्थान मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ। महालक्ष्मी योगले ब्याङ्कको एकाउन्टेन्ट, अडिटर, सिओ बन्ने। महालक्ष्मी योगले अथाह धन सम्पत्ति दिने, ब्याङ्कको एकाउन्टेन्ट काम गर्नुपर्छ, पैसाको चलन चल्तीमा बस्नुपर्छ भन्छ। 11औं स्थानमा सूर्य र बुध शुक्र छ। महाभाग्ययोग पर्छ। यस्ता मान्छे बडो भाग्यमानी हुन्छन्, डिपेन्डेन्ट विषय आउँछ, अचानक धन प्राप्ति हुन्छ भनेको छ। 11औं स्थानको सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर। सूर्य र शुक्रले टेक्निकल पढ्नु पर्यो। बुध र शुक्रले फ्यान्सी पसल, 2-3 ठाउँ घर जग्गा जमिन। 12औं स्थानमा केतु छ, धन दिन्छ। अब तपाईँको बहिनीको के हो भन्दाखेरिमा 21-22 वर्षमा यहाँभन्दा अगाडि हेरी भिसा अस्ट्रेलिया, अमेरिका, क्यानाडा राम्रै देश जान खोजेको हो, के गर्ने, मेसो बिग्रियो। अब राहु उल्का गरेर चलेको थियो 15 देखि 21 वर्षसम्म, अहिले अब ढिलो हुन्छ भनेको छ, सिधा गरेर चलेको छ।
अब यो कालसर्पयोग नौग्रहको शान्ति गर्ने, डिबी चिट्टा लटरी पर्ने, डिपेन्डेन्ट भिसा आउने, अचानक धन प्राप्ति हुने कुण्डली हो। 21 वर्षदेखि 28 वर्षमा सिधा ग्रह चलेको छ। स्टुडेन्ट भिसामा हो भने आउन सक्ला, वर्किङ भिसामा हो भने गाह्रो हुन्छ भनिएको छ। अब यो 28 वर्षमा सिधा ग्रह चलो, बिहाको लगन आइरहेछ, बिहा गरेर जान पाए त हुने थियो, किन भन्दा बिहा गरेपछि त 28 वर्षदेखि उता फेरि नराम्रो ग्रह चल्छ, के गर्ने? अब जागिर खाने, बिहा गर्ने, लोकसेवा तयारी गर्ने, अहिले विदेश जा ग्रहले भनेको छैन। वर्किङ भिसामा गाह्रो हुन्छ, गए पनि समस्या बन्छ भनिएको छ। त्यसो भएर अलि विचार गर्नु होला। अब यो 21 वर्षमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा छिरिसक्ने हो, बिग्रिसक्यो मेसो। त्यसो भएर अब कुनै मान्छेको बाल्य अवस्थामा भाग्य हुन्छ, कुनै मान्छेको अब वृद्ध अवस्थामा हुन्छ, कुनैको वयस्क अवस्थामा, यौवन अवस्थामा हुन्छ। त्यसो भएर कारणले तपाईँको बहिनीको डिबी चिट्टा लटरी पर्ने, डिपेन्डेन्ट भिसा आउने योग हो। तपाईँको बहिनीको भाग्य उदय छिटो हुँदैन। तपाईँको बहिनीको भाग्य उदय 28-32 वर्षभन्दा अगाडि हुने सम्भावना कमै हो। ग्रह शान्ति गरे त होला, नत्र खर्चै खर्च, तनावै तनाव, टेन्सनै टेन्सन दिन्छ भनेको छ। अब 11औं स्थानमा सूर्य र शुक्र बसेको छ, पति सुखमा पनि बाधा छ। बिहा गरे श्रीमान विदेश, आफू नेपाल, आफू नेपाल, श्रीमान विदेश, सँगै बस्न दिँदैन भन्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसाद जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861866536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरू जन्मिँदाखेरि आकाशमा यी ग्रहका गतिहरू हुन्छ। ती ग्रहका गतिहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। कुनै पनि देश, राष्ट्र, स्थिति परिस्थितिमा तपाईँहरू ठाउँ अवस्थामा जन्मेपछि कसैलाई करोडौँ धन पनि प्राप्त हुन्छ। तपाईँहरू कसैलाई सानो कार्यमा हात हालेपछि ठुलो उद्योगपति पनि बनाइदिन्छ। कसैलाई अरबौँ खरबौँको लगानी गरेर चाहिँ हिरोबाट जिरोमा पनि पुर्याइदिन्छ। त्यसरी ग्रहका योगहरू हुन्छ। ग्रहका चिनाका कुण्डलीमा नराम्रा योग भए भन्दैमा नराम्रै हुन्छ भन्ने कुरो होइन, तिनीहरूमा दृष्टिभावहरू हो। अब एउटा सूर्य ग्रहले 7वटा 8वटा दृष्टि, बृहस्पतिले 9वटा दृष्टि, शनिले 9वटा दृष्टि दिन्छ। र तिनी ग्रहहरूको के हुन्छ भन्दाखेरिमा जस्तो इन्द्र योग भन्ने हुन्छ। जस्तो तपाईँहरूको चिनाको कुण्डलीमा चन्द्रमाबाट गन्दै जाँदा तेर्सो स्थानमा मङ्गल पर्यो, मङ्गलदेखि गन्दै सातौँ स्थानमा शनि पर्यो, शनिदेखि गन्दै जाँदा सातौँ स्थानमा शुक्र पर्यो, शुक्रदेखि फेरि गन्दै जाँदा सातौँ स्थानमा बृहस्पति बस्यो भने इन्द्र हुन्छ। त्यो मान्छे पनि इन्द्र राजा जत्तिकै शक्तिशाली बन्छ, राजा इन्द्र पनि भनेर भनेको छ। जस्तै तपाईहरुको चिनाको कुण्डलीमा यो भास्कर योग भन्ने हुन्छ। जस्तो धनिस्थानमा सूर्य बस्यो, सूर्यदेखि दोस्रो स्थानमा बुध बस्यो, बुधदेखि गन्दै जाँदाखेरि 11औं स्थानमा चन्द्रमा बस्यो, चन्द्रमाबाट गन्दै जाँदाखेरि पञ्चम स्थान नौं स्थानमा बृहस्पति बस्यो, चन्द्रमाको पञ्चम स्थानमा नौं स्थानमा बृहस्पति बस्यो। त्यस्ता मान्छेलाई भास्कर योग पर्छ। त्यस्ता मान्छे भास्कर योग परेपछि त्यस्ता मान्छे उद्योगपति हुन्छन्, अरबौं खरबौंका मालिक बन्छन् चिनाको कुण्डली। त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा जस्तो तपाईहरुको चिनाको कुण्डलीमा सप्तम स्थान, अष्टम स्थान र नौं स्थान, यो तीनवटा कोठामा त्यस्ता शक्तिशाली ग्रहहरू बस्यो भने त्यो मान्छेलाई दैविक शक्ति प्राप्त हुन्छ। अब दैविक शक्ति प्राप्त भनेको के हो त? उसले जे बोलो त्यही हुने, उसलाई कसैले चाहिँ मलाई यस्तो भएको छ यो गरिदिनुहोस् न भन्यो भने भइदिने, यी ग्रह नै हो। अब परापूर्वकालमा कृष्ण भगवानको, रामचन्द्रको, रामचन्द्र कृष्ण भगवानले देखेको हामी यहाँ कोही छ त छैन। अहिले हामीले त सुनेको भनेको र मात्रै हो, अरेका कुरा मात्रै हुन्छ। रामचन्द्र भगवानको कुण्डली कस्तो थियो त? कृष्ण भगवानको कुण्डली कस्तो थियो त? हामी कृष्ण भगवान रामचन्द्र त धेरै परका कुरा भए। गौतम बुद्ध कहाँ जन्मे, कसरी जन्मे, गौतम बुद्धको कुण्डली कस्तो थियो त भन्ने कुरो हुन्छ। गौतम बुद्धलाई त नागरिकता नै दिइसक्या हो। ऊ त्यसो भएको कारणले यी भगवान भक्ति प्राप्त गर्ने, भगवानको शक्ति प्राप्त गर्ने पनि यही मानव हो, त्यो मानवलाई दिन्छ। अब त्यस्ता ग्रहहरू त्यस्तो भयो भने त्यसलाई त्यो दैवी शक्ति प्राप्त हुन्छ। त्यसै भएर ज्योतिषीय अध्ययन, ज्योतिषीय शास्त्र छ। ज्योतिषीय अध्ययनमा ज्योतिषीय भनेको भविष्यवाणी पनि लाग्छ। कुनै मानिसले भनेको 100मा 100 भविष्यवाणी लाग्छ, कसैले भनेको लाग्दैन, कसैको चाहिँ फेल हुन जान्छ। किन? त्यो ग्रहहरू छन्, उसले बोलेको बोलीको के हुन्छ भन्दा ग्रहले साथ दिने हो। त्यसो भएर भविष्य वक्ता बन्ने पनि योग हुन्छ। विभिन्न खोज, नयाँ नयाँ खोज अनुसन्धान भइरहेको छ विभिन्न रोगहरूका औषधिहरू, किनकि उसको चिनाको कुण्डली त्यस्तै छ भने उसलाई वैज्ञानिक खोज अनुसन्धान बनाउँछ, नयाँ नयाँ खोज अनुसन्धान पत्ता लगाउँदै जान्छ। त्यसो भएर यो सृष्टि हो, यो पृथ्वी हो। पृथ्वीमा यो मानव यहीँ जन्मिन्छ र यो पृथ्वीमा यो मानव यहीँ जन्मेर यहीँ विलय हुन्छ। त्यसो भएर एउटा संसार भए के छ, विचित्रको छ। एउटा मानिसले मानिसको यौन सम्बन्धबाट मानवको जन्म हुन्छ र जन्म भइसकेपछि पृथ्वीमा विभिन्न कर्महरू छन् र ती विभिन्न कर्महरू गर्दै जाँदा मानिसमा सफलता असफलता, बाधा बन्धन अवरोध आउँछ। त्यसो भएर मान्छेलाई डिप्रेसनमा आउने, तनावमा आउने पनि यही ग्रहहरू हुन्छ तपाईँहरूको चिनामा। अब तपाईँ सहर बजारमा जन्मिन्छ, कहाँको हिमालमा गएर मृत्यु भएको हुन्छ, कहाँ सहर बजारमा जन्मिनु भएको छ, कहाँ पिकनिक भोजमा जानुभएको छ, नदीमा डुबेर मृत्यु भएको छ। सहर बजारमा जन्मिएको छ, सहर बजार तिनै बाढी पहिरो दैविक इनारबाट मृत्यु भएको छ। त्यसो भएर यी ग्रहका योगहरू कस्ता हुन्छन् भन्दा तपाईँलाई कस्तो परिणत बनाउने र के बनाउने र कहाँ पुर्याउने भन्ने हुन्छ कि। त्यसो भएको कारणले ग्रहका योगहरूले नै तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै यी सबै चिनाका कुण्डलीमा लेखिएका कर्महरू हुन्छ। कुनै मानिसलाई भूमिपति बनाइदिन्छ ग्रहले, जग्गा जमिनको मालिक बनाउँछ। अहिले तपाईँ जन्मिँदा केही पनि छैन, भविष्यमा भूमिपति बन्न जानुहुन्छ। कसरी बन्छ त त्यो ग्रहले बनाउँछ। अब तपाईँको कसै मानिसलाई घरमा काम गर्न आफ्नो पसल अफिसमा राख्नु भएको छ, उही नै प्रमुख बन्न पनि जान्छ। के छ भन्दाखेरिमा त्यो एउटा परिस्थिति बन्न जान्छ कि समय पद्धति अनुसार एउटा परिस्थिति बन्न जान्छ र त्यो समय परिस्थिति अनुसार उसका दिन दशा ग्रहहरूले साथ दिए भने त्यो अवस्था र त्यो व्यवस्था र त्यो समय परिस्थितिमा ऊ चलिदिन्छ तर मान्छेलाई त्यस्तो बनाउँछ। त्यसो भएको कारणले यी दिन दशा ग्रहहरूमा के हुन्छन्, शुभ र अशुभ कर्म पनि छ। कसैले ज्योतिषीय शास्त्र अध्ययनलाई मान्छ, कसैले मान्दैन। त्यसो भएर ज्योतिषीय शास्त्र भनेको पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, आँखाले देखिन्छ, यो ध्रुव सत्य कुरा हो। तर आफूले कति विश्वास गर्ने कति विश्वास नगर्ने भने आफूमा पनि भर पर्ने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो छोराको बारेमा।
छोराको जन्ममिति बताउनुहोस्।
जन्ममिति 2057 साल
हजुर,
फागुन महिनाको 3 गते,
11 महिना 3 गते, समय भन्नुहोस् त।
समय बेलुका 7:50 जाँदा।
जन्म जिल्ला,
हजुर।
जन्मेको जिल्ला कहाँ हो?
जन्मेको जिल्ला काभ्रे जिल्ला देउपुर।
काभ्रे जिल्ला। के बारको जन्म हो तपाईँको बाबुको?
बुधबारको।
बुधबारको जन्म। तुला राशि हेर्नुहुन्छ।
हजुर।
अब तपाईँको बाबुको त के छ भन्दाखेरिमा सरकारी जागिर खाने कुण्डली हो, तर सरकारी जागिर हुँदैन त हजुर, विदेशै जानुपर्छ, भिसा रिचेक हुन्छ, एकचोटि विदेश नगई हुँदैन भन्छ त क्यार्ने हो त?
विदेश जानुपर्ने गुरुजी, खोइ झन् बिहे गरेर बुहारी गएकिन रिजेक्ट भयो, मिले छैन, त्यही भएर राम्ररी हेरिदिनु न भनेर फोन गरेँ।
भाग्यमा शनि छ, विवाह हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, विदेशी नागरिक हुन ढिलो, सकभर दुईचोटि भिसा रिचेक हुन्छ भन्छ, कतिचोटि भयो?
राम्ररी हेरिदिनुहोस् भनेर त्यही उसले यसो टिभी हेऱ्यो, अरूको कुरा गरे सुनेर अनि म नि फोन गर्नु पर्यो भनेर गरेँ गुरुजी।
त्यही त नि के तपाईँको छोराको दुईचोटि भिसा रिचेक भयो कि कतिचोटि भने?
एकचोटि रिजेक्ट भयो।
अनि तपाईँका छोरा बिहा गर्नुभयो?
बिहा गरे, बिहा गरिकन बुहारी गएकी छिन् क्यानाडा।
बुहारी कता छिन् त अहिले?
बुहारी विदेशमा छिन्।
अनि छोराको भएको छैन होइन?
छोराको भएको छैन गुरुजी, रिजेक्ट भयो, सँगसँगै हुन्छ भनेको थियो।
अनि बुहारी विदेश पुगिसक्ने, छोराले बिहा गरेर छोरो जान नमिल्ने के भयो होला त?
त्यही त नौकरा दशाले रोकिएर हो कि अनि हेर्नु पर्यो भनेर भने।
अनि पिताजीको हालखबर के छ? भाग्यमा शनि बस्यो भने पिताको स्वास्थ्यमा समस्या आउँछ भन्छ, पिताजीको हालखबर के छ? तपाईँको के, तपाईँ उहाँको बुवाको हालखबर के छ?
पिताजीको चाहिँ नाम गुरुप्रसाद पर्छ।
हजुर, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2057 साल 11 महिना 3 गते बुधबार परेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। राशिमा तुला राशि छ, तुला राशि हेर्नुहोला। अब तपाईँको छोराले बिहा गर्नुभयो, बिहा गरेपछि श्रीमती विदेश पुग्ने, आफ्नो हुँदैन भने किन? लग्न स्थान दोस्रो स्थानमा कुनै गर्छन्, तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानको चन्द्रमाले बहिनी, दाई, भाइ, दिदीबहिनी पनि हुन्छन्, एक्लै हुँदैन भनेको छ। चौथो स्थान मङ्गल, तपाईँका छोरा माङ्गलिक छन्, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो या गर्नुभयो। तर चौथो स्थानको मङ्गलले माङ्गलिक दोष लाग्दैन, किनभने मङ्गल ग्रह वृश्चिक राशिमा आफ्नै घरमा बसेको छ, माङ्गलिक दोष लाग्दैन भनेको छ। यो कुरा बुझ्नु कि चोरले कहिल्यै पनि आफ्नो घर चोर्दैन, बरु बाहिर चोर्न जाने हो, बाहिरबाट ल्याउने हो, आफ्नो घर चोर्दैन, त्यसो भएर माङ्गलिक दोष लाग्दैन। अब कुनै ज्योतिषले तपाईँको छोरा माङ्गलिक छन् भनेर तपाईँलाई तनाव टर्चर दिएछ भने त्यो आफै विचार गर्नु होला। एउटा कुरा। अर्को कुरा, भाग्यमा शनिले माङ्गलिक दोष भङ्ग हुन्छ। पञ्चमी स्थान केतु 11औं स्थानमा राहु छ, 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढाउ भने डाक्टर बन्छ भनेको छ। पञ्चमी स्थान केतु 11औं स्थानमा राहु यस्तै आफ्नो श्रीमतीको छ भने पनि सन्तान दिन ढिलो हुन्छ भनेको छ। छैटौँ स्थान बुध छ, दिगदारीपना बढी आउँछ। सप्तमी स्थानमा सूर्य छ, सप्तमी स्थानको सूर्यले पति सुख मिल्दैन। बिहा गरेको 6 महिनादेखि 18 महिनाभित्र श्रीमतीबाट टाढा हुनुपर्छ भनेको छ। सप्तमी स्थानको सूर्यले दुई विवाह पनि हुन्छन्, पति सुख मिल्दैन, श्रीमतीबाट जान दिँदैन भनेको छ।
अष्टमी स्थानमा शुक्र छ। अष्टमी स्थानको शुक्रले डिपेन्डेन्ट भिसा, चिट्टा, लटरी, ढिबीहरू पर्न सक्छ, डिपेन्डेन्ट भिसा आउन सक्छ भनेको छ। भाग्य स्थानमा शनि निचो छ, विदेशको यात्रा छैन। भाग्य स्थानको शनि निचो भएको हुनाले भाग्यमा भयङ्कर ठुला ठुला अवरोध गर्छ। 32 वर्ष 48 वर्षभन्दा अगाडि भाग्य उदय हुन दिँदैन। भाग्य स्थानको शनिले विदेशी नागरिक हुन ढिलो, विदेश गएर बसे, थाई जागिर हुन ढिलो, विवाह भए पुत्र हुन ढिलो। भाग्यको शनिले भाग्यमा शनि निचो भएको हुनाले भाग्यमा भयङ्कर अवरोध गर्छ भनेको छ। दशौं स्थान बृहस्पति छ। दशौं स्थानको बृहस्पतिले प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार बनाउँछ, कपडाको स्टोरको मालिक बनाउँछ भनेको छ। 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले धन दिन्छ भनेको छ। 12मा कुनै पनि गरेछ। अब तपाईँको छोरोले त 18 वर्षदेखि 25 वर्षमा सिद्धा गरेर चलेको थियो। सर्वकार्य सिद्धि, बिहा गर्ने, जागिरे केटी पाउने, जागिर भयो कि अमेरिका अस्ट्रेलिया जाने केटी बिहा गर्ने सिद्धा गरेर चल्यो, राम्रो केटी बिहा गर्नुभयो, डिपेन्डेन्ट भिसा आउने हो। तपाईँको छोराको त खोइ पति सुखमा बाधा, 2-3 विवाह हुने योग देखियो त, पत्नी सुख देखिएन त। श्रीमतीको घरमा सूर्य बस्यो, शनिको घरमा बस्यो, पञ्चमी स्थान केतु, 11औं स्थानमा राहु बस्यो, श्रीमती भठा जान दिँदैन गरी अर्को देशमा जाने हो भने होला, नत्र भने श्रीमती भठा जान निकै अप्ठ्यारो पर्छ। किनभने सप्तमी स्थानमा सूर्य बस्यो भने पति सुख मिल्दैन। बिहा गरेको 6 महिनादेखि 18 महिना श्रीमतीबाट टाढा टाढा हुनुपर्छ। अब डिभोर्स भएर टाढा हुने कुरो भएन। अब श्रीमती भठा जान खोज्नुहुन्छ भने त गाह्रै होला, तर अन्य देश हो भने होला। भाग्यको शनिले धेरै अवरोध गर्छ। अब यो भाग्यको शनिको शान्ति गर्ने, श्रीमतीसँग जाने हो भने सूर्यको शान्ति गर्ने, जाने भिसा आउला, नत्र अलि गाह्रै गाह्रै हुन्छ, रिचेक भइसक्यो। अब तपाईँको मान्छेको त्यही नै हो चिनाको कुण्डलीमा। अब बिहे गर्नुभयो छिटो, 57ले 25 वर्ष हुनुभयो अहिले, 25 वर्षमा यो ग्रह शान्ति गरेर भिसा लाउनुहोस्, कुन देश जाने हो सुनिश्चित हुन्छ। श्रीमती भठा जाने कि श्रीमती नभएर अर्को देशमा जाने कि कुन ठाउँमा हो सुनिश्चित हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै नै विभिन्न समय पद्धति दिन दशा ग्रह हुन्छन् कि। अब कसैको श्रीमती बिहा गर्यो, श्रीमती विदेश आफू नेपाल हुनुपर्छ, भिसै लाग्दैन, बिहा गर्दा बित्तिकै भिसा लाग्छ, श्रीमती नेपाल आफू विदेश जानुपर्छ, श्रीमती पनि हुन्छ, उल्टो पनि हुन्छ। त्यसो भएर यी के हुन् भन्दा ग्रहका योगहरू हुन्। यी ग्रहका योगले मान्छेलाई सफल असफल बनाउने विभिन्न विधि पद्धतिहरू गराउँछ। र मान्छेले के चिन्नुपर्छ भन्दा सबभन्दा पहिला समय भनेको के हो भन्ने कुरो हुन्छ कि। अब समय कसरी चल्छ, बिहान उज्यालो हुन्छ, बेलुका रात पर्छ। रातको समयमा के गर्नुपर्छ, दिनको समयमा के गर्नुपर्छ भन्ने कुरो तपाईँहरूलाई थाहा छ। यस्तै यी ग्रहहरू चल्यो भने के गर्नुपर्छ त, के लेखिएको छ त भन्ने कुरा विचार गर्नुपर्छ। अब तपाईँको मान्छेको पनि विदेशै यात्रा रिचेक भयो, त्यहाँभन्दा अगाडि एउटा हेराउने झापा हो कि कहाँको सुनसरीको त्यो एकजना मान्छेमा पर विदेश पुगिसक्यो, डेनमार्कको कि कता एकजना मान्छेको त्यसको पनि रिचेक भइसक्यो। अब कोही पुगिसक्नुपर्ने, कोहीको रिचेक हुनुपर्ने, त्यही तिथिमिति 57 58मा। त्यसो भएर के भनिन्छ भन्दाखेरिमा लेखिएका कुराहरू भोग्ने हो कि। अब तपाईँहरू आज जति आउनुभएको छ, आज हेराएको 3 जना कि 4 जना सबै विदेशको यात्रा भएको मान्छे, जान पनि विदेशै खोज्नु भएको छ, कोही गइसक्नु भयो एकजना, कोही 3 जनाकै रिचेक भयो। अब जागिर भएको मान्छेले मैले जागिर भइदिए जागिर खानुहोस् है, विदेश नजाँदा मन्ना। जागिर भएको मान्छेले जागिर खानुहोस्, विदेश भएको मान्छे विदेश जानुहोस्, व्यापार भएको मान्छेले व्यापार गर्नुहोस्, राजनीतिक गर्ने मान्छेले राजनीतिक गर्नुहोस्, ठेक्कापट्टा गर्नेले ठेक्कापट्टा गर्नुहोस्, समाजसेवी गर्नेले समाजसेवी गर्नुहोस्, डाक्टर पढ्नेले डाक्टर पढ्नुहोस्, वकिल पढ्नेले वकिल पढ्नुहोस्। आफ्नो चिनामा के लेखिएको छ त्यो पो गर्ने हो त। अब यहाँ हाम्रो त नेपालीको बानी के छ भन्दा उसले यो गर्यो म पनि त्यही गर्छु, ऊ पनि ज्योतिष बन्यो म पनि ज्योतिष बन्छु, उसले पनि डाक्टर पढ्यो म पनि डाक्टर हो, उसले त 2 नम्बरी गरेर करोडौँ अरबौँ कमायो, म पनि 2 नम्बरी गरेर अरबौँ खरबौँ कमाउँछु, त्यही मात्रै हो। त्यसो भएर यो नेपालीको बानी नै त्यस्तो हुन्छ। त्यसो भएर के छ चिनाको कुण्डलीमा त्यो हेराउने, त्यो ग्रहले अवरोध गरेछ, ठिक छ, यहाँभन्दा अगाडि जे हुनुपर्ने कुराहरू भए अब आउने कुराहरूलाई सहज बनाउनतिर लाग्नुपर्छ मानव जीवनमा। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराएकोमा मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द 800 दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। सम्बन्धित गुरुको मोबाइल नम्बर देखाइरहेको छ स्क्रिनमा, त्यसमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्द पशुपतिनाथ रक्षा गरून्। नमस्कार, धन्यवाद।